नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 27 सेप्टेम्बर 2025 शनिबारको दिन परेको छ र अब टाइमलाई खेरो नफालिकन आज चाहिँ म तपाईहरूको नामहरू केही पनि लिन्न, सिधै यो हाम्रो न्युजहरूमा जान चाहन्छु। आज जीटीए चिफ अनित थापा लामाहट्टा ताल उत्सवमा पुगेका थिए। उनले यो पहिलो कोसिस हो, राम्रो छ, अझ राम्रो गर्न सकिन्छ भनेका छन् र उनले यस्तै उत्सव हाम्रो संस्कृति, पोसाक, लोकगीत, नाच इत्यादिमा पनि हुनुपर्ने बताएको छ। र यसरी यस्ता खालको उत्सवहरू हाम्रो क्षेत्रमा हुँदाखेरि हाम्रो पर्यटन क्षेत्रलाई अझै टेवा पुग्ने देखिएको छ। साथसाथै यो उत्सवमा चाहिँ म्याराथन दौड पनि भएको थियो, जसमा धेरैजनाले सहभागिता जनाएको थियो। र अब अर्को खबर, सिक्किमको सत्तारूढ दल एसकेएम पार्टीले आज पार्टी अध्यक्ष प्रेमसिंह तामाङको दिशानिर्देशमा केन्द्रीय कार्यालयमा एउटा बैठक सम्पन्न गरेको जानकारी प्राप्त भएको छ, जसमा पार्टीका कार्यवाहक अध्यक्ष कुङ्गा निमा लेप्चाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। ओके, अब अर्को खबर, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टले केन्द्रीय कार्यालय पिकोठीमा विशेष युवा कार्यक्रम युवा सङ्गम सफलतापूर्वक सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। यस कार्यक्रममा विभिन्न क्षेत्रका युवा कार्यकर्ताहरू सहभागिता भएका थिए र सभामा प्रमुख संयोजक अजय एडवर्ड्स सँगसँगै सभासदहरू अनि पार्टीका शीर्ष नेताहरू उपस्थित रहेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रम भने सफलतापूर्वक सम्पन्न भएको पनि जनाइएको छ। र अब अर्को खबर, आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बुङकुलुङ शाखाले बुङकुलुङ बस्तीमा रहेको मर्मा खोलामाथि निर्माण भएको मुक्ति पुलको रङ पचेरा गर्नका लागि जीटीएको पक्षबाट अगाडि नै पहल भइसकेको तर बर्खायामले गर्दाखेरि काम नभएको भनेर बताएको छ र चाँडै यो काम सुरु हुने पनि उनीहरूले जानकारी दिएको छ। र यसका साथै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीलाई हाल यो कार्य नगरिदिने अनुरोध गरेको छ र यसरी विभागले नै यो कार्य गर्ने र पार्टीलाई नगरिदिने भनेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बुङकुलुङ शाखाले यो अनुरोध गरेको छ। र अब यो अनुरोध गर्दै गर्दाखेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले अनुरोधलाई मान्छ या मान्दैन त्यो भने हेर्न बाँकी नै हुनेछ। र अब अर्को खबर, हिजो अचानक हामीले गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ अनि नेपालका मेडिकल व्यवसायी तथा नेता दुर्गा प्रसाईलाई देखेका थियौँ सँगै र उनीहरूसँगै भेटघाट गर्नुको मुख्य उद्देश्य भने क्यान्सर अस्पताल अनि क्यान्सर रोगीहरूको विषयमा हो। र हाम्रो क्षेत्रमा अहिले घडी धेरै क्यान्सर पेसेन्टहरू रहेका छन् र ती क्यान्सर पेसेन्टहरूले उपचारको निम्ति धेरै पैसा खर्च गर्नु परेको अवस्थामा चाहिँ दुर्गा प्रसाई जो नेपालका मेडिकल व्यवसायी हुनुहुन्छ उहाँले भने हाम्रो क्षेत्रको क्यान्सर रोगीहरूलाई उनको अस्पताल जुन रहेको छ बिर्ता मोडमा र उनको अस्पतालको नाम चाहिँ रहेको छ बीएनसी अस्पताल र त्यस अस्पतालमा भने अलिकति कम दाममा नै उपचारहरू गरिदिने उनले बताएको छ। र विमल गुरुङले पनि सबै हाम्रो पहाडवासी तराई डुवर्सका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गरेको छ यो हस्पिटलमा गएर उपचार गर्ने, किन भन्दाखेरि यो अस्पतालमा चाहिँ कलकत्तामा भन्दा धेरै नै कम पैसा लाग्ने पनि उनीहरूले बताएको छ। र अब अर्को खबर, हिजो भारतले एसिया कपको सुपर फोर अन्तर्गत श्रीलङ्कासँग एउटा महत्त्वपूर्ण खेल खेल्दै जित हात पारेको जानकारी प्राप्त भएको छ। र पहिला यो 20 ओभरको खेलामा चाहिँ दुवै टिमको बराबर स्कोर भएकोले गर्दाखेरि गेम बराबरीमा समाप्त भएको थियो। त्यसपछि सुपर ओभर भएको थियो जसमा श्रीलङ्काले पहिलो ब्याटिङ गर्दै जम्मा 2 रन मात्र बनाएको थियो, जसलाई चाहिँ भारतले पहिलो बल एक बलमा नै 3 रन बनाएर जित्न सफल बनेको छ। र यसरी भारतले एसिया कपमा श्रीलङ्कालाई नराम्रो घतले हराएको छ। र अब अर्को खबर, आज सिलगढी श्रमिक भवनमा लोवर फागुको चिया श्रमिकहरूको बोनस विषय एउटा बैठक बसेको जानकारी प्राप्त भएको छ।
तर त्यो बैठक परिणामविहीन बनेको जानकारी पनि आएको छ। र यो परिणामविहीन बन्नुको मुख्य अर्थ चाहिँ के हो भन्दाखेरि बैठकमा श्रमिकहरूको प्रतिनिधि र व्यवस्थापन बीच भएको बैठक परिणामविहीन बनेको जानकारी प्राप्त भएको छ। श्रमिकहरूको तर्फबाट भने 20% बोनसको माग गरिरहेको थियो, तर मालिक पक्षबाट भने यो 20% बोनस नमानेको र यो बैठक परिणामविहीन समाप्त भएको जानकारी प्राप्त भएको छ। र यसरी अब बैठकहरू बस्दाखेरि परिणामविहीन भएपछि श्रमिकहरूले न्याय त अवश्य पाउँदैन र अब कहिलेसम्ममा बोनस पाउँछ, कति पाउँछ, के साँच्चै नै 20% पाउला त भन्ने क्वेसनहरू पनि उठिरहेको छ। र यसपालि चाहिँ गभर्मेन्टले 20% निर्देशन गरे पनि कतिपय बगानहरूमा यस्तै खालको झमेलाहरू चलिरहेको छ, तर धेरैजसो बगानहरूले भने 20% बोनस बाँडिसकेको अवस्था छ। र अब अर्को खबर, आज वर्ल्ड टुरिज्म डेको अवसरमा Kurseong association for tourism and कन्जर्भेसनद्वारा खरसाङको पर्यटकीय स्थल हनुमान डाँडामा सरसफाई कार्यक्रमको आयोजना गरेको थियो। यस अवसरमा खरसाङ महकुमा शासक साथै खरसाङ नगरपालिका कार्यकारी अधिकारी र कर्मचारीहरूको पनि उपस्थिति रहेको थियो। र यसरी नै हाम्रो खरसाङको पर्यटक स्थलहरूलाई सरसफाई गर्न एकदमै जरुरी देखिएको छ र यो काम चाहिँ सबै क्षेत्रबाट सबै मानिसहरूले गर्नुपर्छ भन्ने हामीलाई पनि लागेको छ। र अब अर्को खबर, आज गोर्खा जनमुक्ति मोर्चाको 18औं स्थापना दिवस विषय लिएर एउटा जरुरी सभा दार्जिलिङमा बसेको जानकारी प्राप्त भएको छ। सभामा अध्यक्ष विमल गुरुङको पनि उपस्थिति रहेको थियो र सबै प्रतिनिधिहरूले सल्लाह सुझावहरू पनि दिएको थियो, के गर्ने कसो गर्ने भन्ने कुराहरूको विषयमा, र साथै स्थापना दिवसको बारेमा पनि धेरै कुराहरू छलफल भएको र सङ्गठन विषय पनि केही कुराहरूको छलफलहरू भएको जानकारी प्राप्त भएको छ। र यसरी अब आगामी स्थापना दिवस चाहिँ एकदमै भव्य तरिकाले मनाउने पनि उनीहरूले जमर्को गरेको छ। र अब भने आजको अन्तिम खबर, अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मिन्त्रा अनि फ्लिपकार्टको लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय कार्यालय पीकोठीमा आयोजना भएको युवा सङ्गम कार्यक्रममा पार्टीका प्रमुख अजय एडवर्ड्सले के भने त युवाहरूलाई सम्बोधन गर्दै आउनुहोस्, तपाईँ हामी सुनौ।
खेलकुदमा तपाईँको खेलकुदमा मैले यहाँ मामालाई सोध्दै थिएँ, हाम्रो ओलम्पिक्स हेलसिन्कीमा 1952मा हाम्रो चन्दन सिंह रावत, खेलकुदमा पनि अभय गुरुङ, तरुण मुखिया, दार्जिलिङले खेलकुदमा पनि एउटा गोर्खा जातिको नाक राखिदिएको थियो। सङ्गीतमा त्यति बेला युवा थियो होला अम्बर गुरुङहरू, जो चाहिँ नेपालमा गएर नेपालको राष्ट्रिय भाषा, राष्ट्रिय सङ्गीत उहाँले कम्पोज गर्यो। सोच्नुहोस् त, संसारभरि नेपाल इन्डियालाई एउटा नेतृत्व दिने दार्जिलिङ पहाडको युवाहरू त्यस्ता राजा, भुटानको राजा, भुटानको राजा परिवार, नेपालको राजा, नेपालको राजाको परिवार, दार्जिलिङले शिक्षा नदिएको भए त्यो नेपाल हुन्थेन, त्यो भुटान हुन्थेन, त्यो सिक्किम हुन्थेन। तर आज हामी कहाँ पुग्यो? यसमा चाहिँ तपाईँ र हामी आजको दिन जे जे भयो 50 साल त्यो बिर्सिदिउँ, माफ पनि गरिदिउँ, तर अघि चाहिँ बढ्नुपर्छ। अनि उहाँहरूको जुन चाहिँ भुल भ्रान्ति त्यहाँबाट हामीले शिक्षा लिएर हामी चाहिँ यो 2020 को युवाहरू, यो जेनजी भन्छ, जेनएक्स भन्छ, यो सबै हामी चाहिँ दार्जिलिङ बनाउनेपट्टि, पहाड बनाउनेपट्टि, हाम्रो जातिको फेरि पनि दार्जिलिङ चाहिँ एउटा प्रमुख लिडरसिप दिने युवाहरू फेरि बनाऊ। म हिजो मात्रै सिलगढीमा हुँदाखेरि सिलगढीमा पनि समय छैन, आमालाई डायलिसिस गर्नु अलिकति बिचबिचमा निक्लिन्छु।
एकजना ग्रुप आएको थियो, म नाम भन्दिनँ, अन्य पार्टीको। मलाई बागडुग्रामा, मरिनामा मेरो होटेलमा भेट्नु आयो। अनि त्यो समूहबाट एकजना भाइ अहिले 40-45 वर्ष पुग्यो, उहाँहरू एउटा ठुलो ग्रुपसँग आएको थियो, उहाँहरू पनि हामीलाई जोइन गर्दैछौँ दसैँ तिहार पछि। आउने बित्तिकै मलाई माफ माग्यो, दाजु मलाई तपाईँलाई भेट्दाखेरि पहिला चाहिँ म माफ माग्छु, किनभने म नै थिएँ लिडरसिप गर्ने। 2007मा तपाईँलाई जाति विरोधी भन्दाखेरि म नै आएर ग्लेनरिसमा भित्र पसेर भत्काएको, मलाई माफ गरिदिनुहोस्। त्यति बेला हाम्रो लिडरसिपले हामीलाई टास्क दिन्थ्यो, हामी दार्जिलिङ बजारको थिएन, अन्य जग्गाको, तिमीहरूको टास्क छ भनेर बजारमा लाएर यसको घर भत्का, त्यसको घर जला, अनि खुकुरी चाहिँ डङ्किडङ गएर घरहरू भत्काउने अरे, फर्किँदाखेरि खुकुरी पनि आरा जस्तो हुने, आरा जस्तो त्यो घरमा हिर्काएर, त्यो सिमेन्टमा हिर्काएर, त्यहाँदेखि फेरि नयाँ 2-3 बोरा खुकुरी नयाँ टल्केको फेरि दिन्थ्यो अरे भोलिको लागि टास्क।
ओके, अब तपाईँले उहाँको कुरा पनि सुनिहाल्नुभयो। उहाँहरूको कार्यक्रम आज एकदमै सफलतापूर्वक सम्पन्न भएको जानकारी पनि आएको छ र यो खबरहरू चाहिँ तपाईँलाई साथीभाइ अनि इष्टमित्रलाई पनि सेयर गर्नुपर्छ जस्तो लाग्यो भने एक सेयर गरिदिनुहोस्। र आजलाई चाहिँ म छुट्टिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस्, स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।